हेलो एभ्रिवान, आजको यस भिडियोमा हामी इम्युटेबिलिटी भन्ने जुन कन्सेप्ट छ पाइथनमा त्यसको बारेमा थोरै हामी एक्सप्लोर गर्नेछौँ है त। त्यसको लागि चाहिँ सबभन्दा पहिला म एउटा यहाँ गएर एउटा फोल्डर बनाउँछु है त। हाम्रो यहाँ गएर हाम्रो आजको क्लास 7 होला। 7 भनेको इम्युटेबिलिटी कन्सेप्ट भन्ने छ। त्यो भित्र चाहिँ मैले एउटा फाइल बनाएँ त, immutability dot py राखेँ त। अब इम्युटेबल भने इम्युटेबिलिटी भनेको के हो त? इम्युटेबिलिटी भनेको के हो त? अन के हो त? अन अल्टर अन के हो त? चेन्जेबिलिटी भनेको चेन्ज नहुने भनेको चेन्ज नहुने त्यो जुन हाम्रो जुन ऊ हुन्छ नि क्यारेक्टरिस्टिक्स हुन्छ नि त्यही हो इम्युटेबिलिटी। जस्तै हाम्रो पाइथनमा छ नि हाम्रो अहिले जुन जति फन्डामेन्टल टाइपहरू पढ्यौँ न, यस्तो फन्डामेन्टल्स जुन टाइप्स पढ्यौँ नि हामीले, के के पढ्यौँ त फन्डामेन्टल टाइप्समा? इन्ट पढ्यौँ, त्यसपछि फ्लोट पढ्यौँ, त्यसपछि कम्प्लेक्स पढ्यौँ, त्यसपछि बुल पढ्यौँ, त्यसपछि एसटिआर पढ्यौँ नि होइन। यी यो सबै हाम्रो चाहिँ पाइथनमा चाहिँ के हो त? यो पाइथनमा यो भनेको के हो त? यो के भन्छ अल फन्डामेन्टल्स, यो चाहिँ all fundamentals data types in Python are के भन्छ त? इम्युटेबल। इम्युटेबल भनेको हामीले चाहिँ नि के हो त, जस्तै यो सबै फन्डामेन्टल टाइपमा जुन हामीले भेरिएबलहरू डिक्लेयर गर्छ नि, भ्यालुहरू दिन्छ नि, त्यो सबै के हो त? इम्युटेबल हो अरे क्या। यो भनेको चाहिँ कस्तो भयो भने मैले सपोज के गरेँ भने suppose x is equal to मैले सपोज 100 दिएँ है, 100 दिएँ अरे। अब सपोज मैले x is equal to 200 दियो भने के हुन्छ त? यो भनेको के हो त? चेन्ज त गर्न सकेँ नि। अब हेरौँ न यहाँ, यो चेन्ज इम्युटेबल भनेको चेन्ज नहुने भनेको होइन, नहुने, चेन्ज नहुने। तर यहाँ त चेन्ज भयो नि त। अब हामीले कसरी थाहा पाउने त यो चेन्ज भयो कि भएन भनेर? हामीले चेन्ज त गऱ्यौँ, अब त यो चेन्ज भएको हो कि होइन त कसरी थाहा पाउने त? त्यसलाई यहाँ एक हामीले पहिला पढाएको थियौँ भने जस्तो मलाई यो यदि चेन्ज भएको छ भने यसको आइडी पनि चेन्ज हुन्छ नि त होइन। चेन्ज भएको छैन भने चाहिँ के हुन्छ? सेम आइडी हुन्छ हो त। हामीले के भने पढाएको थियौँ नि त यतापट्टि, यहाँ मैले एउटा पेन भन्ने खोलेर खोलेँ त पहिला भनेको थिएँ नि त। जस्तै यो x is equal to 100 गर्ने बित्तिकै के हुन्छ त हाम्रो मेमोरीमा, कसरी बस्छ त भन्ने भने पढाएको थिएँ नि भने हामीले सुरुमा। एकैछिन हेर्दा त्यो खुल्दैछ। यो कसरी चेन्ज भएको छैन कसरी हेर्ने त? यहाँ म जस्तै मैले x is equal to 10 100 गर्ने बित्तिकै के हुन्छ यहाँ हेर्नु है। मैले एउटा कुनै त्यसपछि यहाँ एउटा कलर चुज गरेको कुनै त यहाँ के गर्छु भने यो साइजको लिनु पर्ला अलि ठुलो। यहाँ के गर्छु भने मैले यहाँबाट जस्तै x is equal to 100 गरेपछि हाम्रो मेमोरीमा के हुन्छ, एउटा के हुन्छ त यो मेमोरीमा एउटा 100 भन्ने जुन हाम्रो मेमोरी एड्रेस हुन्छ नि त्यहाँ 100 भन्ने बस्छ। अनि त्यो 100लाई रिफरेन्स गर्ने भनेको x हो नि त, हो कि होइन? ए 100 भन्ने के भयो त यहाँ हामीले एक्सले चाहिँ 100लाई रिफरेन्स गर्यो नि त। यो भनेको यो त रेफरेन्स भेरिएबल पनि, यो भनेको रेफरेन्स भेरिएबल भयो नि त। यो भनेको एक्स भनेको के हो त? यो यसलाई चाहिँ हामी के भन्छौँ त? रेफरेन्स भेरिएबल भन्छौँ है। एक्सलाई रेफरेन्स भेरिएबल हो भन्यो। अब यसको त कुनै आइडी होला नि त, यो पनि मेमोरीको यो त मेमोरी हो नि त एउटै हो। 100% ठाउँमा त कुनै एउटा मेमोरीको एड्रेस होला नि त।
मेमोरी एड्रेसमा बस्यो होला नि त यो होइन, 100 भन्ने त। त्यही 100 मेमोरी एड्रेसलाई नै एड्रेसको जुन रेफरेन्स गर्ने भेरिएबलले के हो त एक्स हो नि। यो भनेको name of the memory address हो एक्स भनेको। जस्तै हामीले मेमोरी एड्रेसलाई चाहिँ मेमोराइजेबल गर्नु थियो, मेमोराइज गर्न चाहिँ गाह्रो हुन्छ कि, एकदम डिफिकल्ट हुन्छ। अनि त्यसलाई डिफिकल्ट भएको चाहिँ हामीलाई यही रेफरेन्स भेरिएबलले चाहिँ त्यही मेमोरी एड्रेसको नेम भनौँ न, एक्स भनेको चाहिँ नि रेफरेन्स भेरिएबल। अब यसको आइडी त कुनै समथिङ होला नि त होइन, त्यो आइडी छ भने चाहिँ हामीले के गर्ने, अब एक्सको भ्यालु चाहिँ त्यो आइडीमा चाहिँ नि कुनै मेमोरीको एड्रेस बसिरहेको छ। त्यो कसरी गर्ने त हामीले प्रोग्रामबाट यहाँ हामी के गर्छौँ त, प्रिन्ट के त आइडी अफ के को त एक्सको हो। अब यसलाई रन गरेर हेरौँ त, यहाँलाई के गरौँ, यहाँ रन गर्नलाई मैले त्यो हाम्रो बनाएको फोल्डरमा गएँ, 7 सिडी अनि पाई अनि पाइथन अनि इम्युटेबिलिटी होइन, यसलाई रन गरौँ त्यहाँनिर यो मेमोरी एड्रेस चाहिँ अब हामीले त्यहाँ चेन्ज गऱ्यौँ नि त यहाँ सेकेन्डमा। अब हेरौँ त यसको नै आइडी हेरौँ त, यहाँ गएर आइडी चेन्ज हेरौँ, यसको आइडी के छ त, आइडी के छ त, आइडी अफ के को त एक्सको। यदि चेन्ज नभएको भए, जस्तै भ्यालु त चेन्ज गरेँ होइन, यदि त्यसको आइडी चाहिँ सेम आयो भने चेन्ज भएन, भ्यालु चाहिँ नि यसको आइडी चाहिँ डिफ्रेन्ट आएपछि यो के भयो त चेन्ज भयो भन्ने सम्झिनु पऱ्यो है। सिएलएस गरेर रन गरौँ, हेर्नुहोस् त आइडी के छ, सेम छ, आइडी सेम छैन नि त। हाम्रो यहाँ 4824 छ, यहाँ 8048 भनेपछि चेन्ज भयो नि त। के भएको त, हामीले के गर्यौँ त, भ्यालु त के अरे रिफरेन्स गर्ने भेरिएबल त सेम छ नि त। यहाँ के भयो भने पहिला के गर्थ्यौँ, 100 एक्स इक्वल टु 100 गर्थ्यो, यो भएको थियो होइन। एक्स इक्वल टु एक्सले केलाई पोइन्ट गरिरहेको थियो, 100लाई पोइन्ट गरिरहेको थियो नि अहिले एक्सले हो। एक्स इक्वल टु 10 गर्ने बित्तिकै के 10 चाहिँ 100 गर्ने बेलामा 100लाई पोइन्ट गरिरहेको थियो। अब मैले के गरेँ, एक्स इक्वल टु के गरेँ त यहाँ 200 गरेँ नि। अब के गर्ने हो त, यो अर्को छुट्टै मेमोरी एड्रेसमा चाहिँ यो 200 चाहिँ नि बस्छ बन्छ हो। अब एक्सले चाहिँ नि अब के गर्छ त, यसलाई पोइन्ट गर्छ क्या। अनि यो जुन यो छ नि, यो रेफरेन्स गरेको जुन छ नि, यो चाहिँ नि अब यही एरो चाहिँ यता आइपुग्नु भयो, यसले रेफरेन्स गर्छ, यसलाई छोडिदिन्छ। अब यसलाई यो 100लाई चाहिँ छोडिदिन्छ। यो चाहिँ के हो त, अब फ्री भयो क्या। यो मेमोरीमा बसेको जुन भ्यालु चाहिँ फ्री भयो। यो कसले गर्छ, यसले अब फ्री भएपछि के हुन्छ त्यो हाम्रो पाइथनमा चाहिँ नि गार्बेज कलेक्टर भन्ने छ, त्यसले चाहिँ अब के गर्छ त, यो फ्री भएपछि यसलाई चाहिँ के गर्छ त, डिलिट गर्छ है, यसलाई डिलिट गरिदिन्छ यसले। अब यो भने गार्बेज कलेक्टरको लागि चाहिँ के भयो त, यो के भयो, गार्बेज कलेक्टरले भन्ने जिसी भन्ने गार्बेज कलेक्टरले चाहिँ के गर्ने भयो, यसलाई चाहिँ नि के गर्ने भयो, डिलिट गरिदिनु भयो, हट रिमुभ गरिदिनु भयो। यस्तै हुन्छ। अब यो अब एक्सले चाहिँ नि 200लाई गर्छ भनेपछि यसको जस्तो 100मा बसेको भ्यालु र 200मा बसेको भ्यालु त त्यो मेमोरी एड्रेस त डिफ्रेन्ट छ नि, त्यही भएर यहाँ हामीले प्रिन्ट गर्दा पनि डिफ्रेन्ट देखाएको है। यो भयो। अब एउटा कन्सेप्ट हेरौँ है त। अब यो हाम्रो जुन अहिले यो भनेको के त इन्टिजरको लागि हेऱ्यौँ, त्यस्तै गरी फ्लोटको लागि, कम्प्लेक्सको लागि, बुलको, स्ट्यान्ड सबैको लागि सेम हो है त। अब एउटा कन्सेप्ट छ fundamental data types versus immutability. यो भनेको चाहिँ के हो भने जस्तै हामीले कुनै पनि एउटा अब्जेक्ट भनेको यो हामीले अब्जेक्ट क्रिएट गरेर नि यो भनेको एक्स इक्वल 100 गऱ्यौँ नि, कुनै एउटा अब्जेक्ट क्रिएट गर्छौँ भने होइन, त्यो अब्जेक्टलाई चाहिँ हामीले के गर्न सक्दैनौँ त, त्यसमा चाहिँ नि कुनै पनि चेन्ज गर्न सक्दैनौँ क्या। यदि हामीले त्यसमा कुनै चेन्ज गऱ्यौँ भने चाहिँ नि त्यो चेन्जसँगै चाहिँ के गर्छ त, एउटा नयाँ अब्जेक्ट क्रिएट हुन्छ क्या। अनि एक्स इक्वल टु 100 गऱ्यौँ नि त, अनि हामीले चेन्ज गर्न खोज्यौँ, चेन्ज के गर्न खोज्यौँ, चेन्ज गर्न खोजेपछि के हुन्छ, नयाँ अब्जेक्ट चाहिँ क्रिएट गर्छ क्या। त्यो हो, नयाँ अब्जेक्ट क्रिएट गरेपछि के हुन्छ, त्यसको आइडी पनि के हुन्छ त, त्यसको आइडी पनि के हुन्छ त, चेन्ज हुन्छ। भनेपछि यसले यही कन्सेप्टलाई चाहिँ हामीले के भन्छौँ त, इम्युटेबिलिटी भन्छौँ क्या। फेरि भन्छ त, अब कुनै हामीले एउटा अब्जेक्ट क्रिएट गऱ्यौँ होइन, अनि त्यो यदि त्यो क्रिएट गरेको अब्जेक्टमा चाहिँ फेरि नयाँ के गर्न खोजेको, हामीले त्यो अब्जेक्टलाई चाहिँ नि चेन्ज गर्न खोज्यौँ भने अथवा त्यसलाई त्यो भ्यालु चाहिँ नि हामीले त्यसमा अपडेट गर्न खोज्यौँ भने, त्यो भ्यालु चेन्ज गर्न खोज्यौँ भने चाहिँ के हुन्छ त, त्यो चेन्जसँगै चाहिँ के हुन्छ त, नयाँ अब्जेक्ट चाहिँ क्रिएट हुन्छ। हो, त्यही कन्सेप्टले चाहिँ हामी के भन्छौँ, त्यही जुन हाम्रो त्यो प्रोसेस त्यो जुन चेन्ज गर्न खोज्ने जुन हाम्रो हुन्छ नि होइन, प्रोसेस हुन्छ नि, त्यही भनेको इम्युटेबिलिटी, त्यही कन्सेप्टलाई। यो भनेको के हो त, म यहाँ लेखिदिन्छु त, once we create an object, यदि हामीले एउटा अब्जेक्ट क्रिएट गर्नु, we are not allowed to perform भनौँ न, perform any changes on that object। जुन हामीले क्रिएट गरेको अब्जेक्ट छ नि त्यसमा चाहिँ हामीले के गर्न सक्दैनौँ त, चेन्ज गर्न सक्दैनौँ। हो, चेन्ज गर्न सक्दैनौँ। यदि चाहिँ नि if we are trying to change or trying to perform भनौँ न, trying to perform the change होइन, perform the change with those change, त्यो चेन्जसँग के हुन्छ त, with those change new object के हुन्छ त, new object is created, नयाँ अब्जेक्ट क्रिएट हुन्छ। This things is considered as के हो त, immutability। यही कन्सेप्टलाई चाहिँ हामीले के भन्छौँ त, इम्युटेबिलिटी भन्छौँ क्या। सपोज म के गर्छु भने अब यहाँ सपोज मैले माथिकोलाई मैले उ गरिदिएँ, यसलाई मैले कमेन्ट आउट गरिदिएँ। मैले के गर्नु चाहिँ ए is equal to मैले के गर्छु 50 गर्छु, बी is equal to पनि 50 गर्छु, अनि सी is equal to पनि 50 गर्छु। अब हेरौँ त, यो भनेको मैले यहाँ बुझाउँदै त, यो भने जस्तो मैले के गरेँ, ए को भ्यालु के गरेँ 50 गरेँ हो, बीको भ्यालु पनि 50 गरेँ, सीको भ्यालु पनि 50 गरेँ। अब मैले के गरेँ भने जस्तै यो भनेको ए is equal to 50 भनेको के हो त, यो भनेको यहाँ 50 भन्ने भ्यालु छ, अनि एले केलाई रिफरेन्स गर्यो त, यो 50 भन्नेलाई, अनि बी is equal to 50 भनेको भ्यालु त सेम छ नि, त्यही भएर यो बीले पनि यसैले रिफरेन्स गर्यो, अनि सी भन्नेले नि यसलाई नै रेफरेन्स गर्यो, सी भन्नेले नि यसैले रेफरेन्स गर्यो क्या। अब यसको मेन बेनिफिट के हो त, यसको यो गऱ्यो भनेको यसको मेन बेनिफिट के हुनसक्छ त, यसको यस्तो गरेर अब यसले के हुन्छ, भ्यालु हेरौँ त, यहाँ भ्यालु त सेम छ नि त, सबैकोले एउटै जस्तो तिनवटा रेफरेन्स भेरिएबलले एउटै भ्यालुलाई रेफरेन्स गरेको छ हो, भ्यालु के छ 50 छ सबैको। भनेपछि यसको मेन एडभान्टेज भनेको चाहिँ नि मेमोरी चाहिँ नि के हुन्छ त, मेमोरी चाहिँ थोरै मेमोरी भए पुग्छ। जस्तै मैले तिनवटा भेरिएबल गर्नुको लागि मैले तिनवटा मेमोरी एड्रेस चाहिन्थ्यो नि भनेपछि तिनवटा मेमोरी एड्रेस चाहिन्थ्यो भनेपछि तिनवटा हाम्रो स्पेस पनि धेरै नै चाहियो, तिनटै चाहियो। अनि एउटै भ्यालु भएपछि के गर्नु, के भयो त, त्यसको मेमोरी चाहिँ के हो त कम भयो नि पुग्यो नि, भनेको मेमोरी युटिलाइजेसन कम भयो हो। यो भयो भने के भन्छ, मेमोरी भनेपछि थोरै मेमोरीमा पनि के गर्न सक्यो त, हामीले हाम्रो भ्यालु चाहिँ नि स्टोर गर्न सक्यो हो। यस्तै हो क्या मेन हाम्रो चाहिँ नि इम्युटेबिलिटी कन्सेप्ट भनेको। जस्तै मैले यहीमा चाहिँ मैले सपोज फेरि यहाँ तल आएर ए is equal to 100 गर्दाखेरि के हुन्थ्यो त, अब एले चाहिँ यसलाई छोड्थ्यो क्या, अब एले चाहिँ 50ले पोइन्ट गर्न छोड्यो, अब एले कसलाई पोइन्ट गर्न थाल्यो त, अब एले बीले के अरे एले चाहिँ नि 100लाई पोइन्ट गर्न थाल्यो। अब अब यो बी र सीले त गरिरहेछ होइन, यो अझै पनि यो 50 फ्री भएको छैन नि त। अब सपोज यहाँ गएर बी is equal to मैले फेरि यसलाई फेरि 200 गरेँ भने के हुन्छ त? अब यो बीले यहाँ यो अब चाहिँ नि के गर्छ त, बीले चाहिँ नि 200लाई प्रिन्ट गर्छ, यो चाहिँ के गरिदिन्छ, यो चाहिँ नि छोडेको चाहिँ हटाइदिने भयो। अब सी is equal to मैले 500 गरेँ भने यहाँ चाहिँ नि 500। अब सीले केलाई पोइन्ट गर्न थाल्छ, यसलाई, अनि यसलाई चाहिँ नि यसलाई चाहिँ नि हटाइदिनु भयो, यसलाई रिमुभ गरिदिनु भयो। यो भनेको है यस्तो हुन्छ, यसरी हुन्छ। जस्तै कुनै यो नयाँ क्रिएट गर्नु हामीले कुनै चेन्ज गर्न खोज्यौँ भने त्यो चेन्जसँग चाहिँ के हुन्छ, नयाँ अब्जेक्ट चाहिँ क्रिएट हुन्छ क्या। यहाँ यो सबै नयाँ अब्जेक्ट हो नि त, 100, 200, 500 भनेको नयाँ अब्जेक्ट भयो नि त। यो भनेको यसै यही कन्सेप्टले चाहिँ हामीले के भन्छौँ त, इम्युटेबिलिटी कन्सेप्ट भन्छ र। इम्युटेबिलिटी हाम्रो पाइथनमा चाहिँ हाम्रो जुन फन्डामेन्टल डाटा टाइपहरू सबै के हो त, यो इम्युटेबल भनेको चेन्ज गर्न सक्दैनौँ यसको भ्यालु। यदि हामीले चेन्ज गर्न खोज्यौँ भने त्यो चेन्जसँगै चाहिँ नि एउटा नयाँ अब्जेक्ट चाहिँ क्रिएट हुन्छ। त्यही कन्सेप्टलाई हामीले के भन्यौँ त, इम्युटेबिलिटी हो। यो किन चाहियो होला यो इम्युटेबिलिटी कन्सेप्ट, किन चाहिन्छ होला त्यो इम्युटेबिलिटी कन्सेप्ट? सपोज मैले चाहिँ इम्युटेबिलिटी कन्सेप्ट किन चाहियो भने हेर्नु त, यो नभएको भए के हामीलाई डिसएडभान्टेज के हुन्थ्यो त? यहाँ हेर त, सपोज मैले के गर्छु भने, के गरेँ भने सपोज होइन एउटा के को इक्जाम्पल दिउँ भने जस्तै एउटा कुनै एरियाको चाहिँ नि कुनै एउटा भनेर अथवा एउटा कुनै लोकेसनको चाहिँ नि मलाई चाहिँ के चाहियो भने त्यहाँको चाहिँ पपुलेसनको चाहिँ नि जुन पपुलेसनको चाहिँ हामीले जुन कति पपुलेसन छ भनेर हामीले त्यो गर्छौँ नि, त्यहाँ चाहिँ के गर्छौँ हाम्रो सेन्सस गर्छौँ होइन। सेन्सस गर्दाखेरि हामीलाई के त्यो त्यहाँको मान्छेहरूको सबैको नेम चाहिएला, त्यसपछि के छ, त्यसपछि त्यसको अब त्यो रिले उसको फादर्स नेम होला होइन। त्यसपछि डिफ्रेन्ट हामीले जुन ऊ हुन्छ नि हाम्रो के भन्छ फिल्डहरू हुन्छ नि त, पपुलेसन हाम्रो उ गर्दाखेरि होइन कति छ भनेर त्यहाँको चाहिँ सेन्सस गर्दाखेरि होइन, मैले लोकेसन भन्नाले मैले कुनै एउटा स्पेसल ठाउँको भनौँ न, जस्तै मैले काठमाडौँकै, ल काठमाडौँको चाहिँ मलाई पपुलेसनको चाहिँ डाटा चाहियो अरे मलाई होइन, पपुलेसनको डाटा चाहियो, त्यसको नेम फिल्ड होला होइन, नेम होला, त्यसपछि अब फादरको नाम होला, फादर नेम होला होइन, त्यसपछि नि अब नम्बर अफ सन होला, नम्बर अफ सन होला। भनेको मलाई यहाँ सबै मान्छेको के चाहियो, जस्तै मलाई 1 लाखजनाको चाहिँ नि मलाई यो डाटाहरू चाहियो भने के गर्नु पऱ्यो, मलाई नेम भन्ने, फादर्स नेम भन्ने, नम्बर्स अफ सन भन्ने, यो त भेरिएबल के हो त, यसको त हाम्रो छुट्टा छुट्टै डाटा हुन्छ होइन। तर मलाई चाहिँ यसको ठाउँमा कुनै एउटा यसको चाहिँ नि लोकेसन भन्ने त सबैको के हुन्छ त, काठमाडौँ नै हुन्छ नि त लोकेसन भनेको त होइन, लोकेसन त काठमाडौँ हुन्छ नि। यो पो यिनीहरू पो त भ्यारी भयो त, यो पो भ्यारी भयो त होइन। यिनीहरू जस्तै नेम होला, फादर नेम, यिनीहरू पो यो चाहिँ भ्यारी हुन्छ। भ्यारी भएपछि हामीलाई नयाँ मेमोरी चाहियो यसलाई। अब लोकेसन त सेम भयो नि त, यहाँ लोकेसन सेम भयो भने जस्तो मलाई 1 लाखजनाको लागि लोकेसन सेम हाम्रो सेम नभएको भए के हुन्थ्यो त, एउटा यो कन्सेप्ट इम्युटेबिलिटी कन्सेप्ट नभए भए के हुन्थ्यो त, हाम्रो डिफ्रेन्ट हाम्रो मेमोरी चाहिँ चाहिन्थ्यो नि त, 1 लाखवटा मेमोरी चाहिन्थ्यो नि त। अब यो यसले के भन्छ, लोकेसनमा हामीले के भन्न सक्छौँ, काठमाडौँ सबैको चाहिँ काठमाडौँ दिएपछि के हुन्छ त, जस्तै हामीले एबिसी गरेका थियौँ नि, त्यस्तै लोकेसन is equal to सबैको काठमाडौँ भएपछि एउटै मेमोरीले पुगेन र 1 लाखवटा मेमोरी चाहियो नि त, चाहिएन नि। त्यो भएर के भयो त, मेमोरीको पनि के हुन्छ, मेमोरी प्रब्लम चाहिँ यसले चाहिँ रिमुभ गरिदिने भयो क्या यसले। अब 1 लाखजनामा कुनै एउटाको मान्छेको चाहिँ लोकेसन चेन्ज भयो भने हाम्रो अरूले त अरू जस्तै हाम्रो 99,999को त हाम्रो त्यही हुने भयो। अब एकजनाको मात्रै चेन्ज हुने भयो भनेपछि मेमोरी युटिलाइजेसन के हो, एकदम प्रपर हुने भयो नि त, युटिलाइजेसन प्रपर हुने भयो भनेपछि यसले हाम्रो के मेमोरी जुन थोरै मेमोरीमा नै हामीले काम गर्न सक्ने भयौँ, यो इम्युटेबिलिटीको भएकोले, इम्युटेबल भएकोले होइन।
यो भयो। ल, इम्युटेबिलिटी कन्सेप्ट यति नै हो, बुझ्नुभयो होला। अब बुझ्नु भएन भने कमेन्टमा तपाईँले हाम्रो युट्युबमा को भिडियोको कमेन्टमा गएर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र कहाँनिर के बुझ्नु भएन। ल, आजको लागि यति नै गर्नु होला।